चीन भ्रमणबाट भर्खरै फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली दक्षिणी छिमेकी मुलुक भारत जाने तयारीमा छन्। प्रधानमन्त्रीको 4 दिने चीन भ्रमण र बीआरआईमा भएको हस्ताक्षरलाई छिमेकी मुलुक भारतले सकारात्मक रूपमा नलिएको विभिन्न टिप्पणी भइरहेको छ। साथै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारप्रति पनि भारत सकारात्मक नदेखिएको सुरुबाटै विश्लेषण भइरहेको छ। त्यस्तै भारतीय रका पूर्व एजेन्टले ओली नेतृत्वको सरकार एक महिनाभित्र ढल्ने दावी गरिरहेको यस्तै सेरोफेरोका बीच प्रधानमन्त्री ओली भारत जाने भएका छन्। उनी यही पुस 25 गते भारत जाने तयारी छ। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री आरजु राणा युरोप भ्रमणबाट सिधै नयाँ दिल्ली पुगिसकेकी छन्।
हाम्रो देशको दायाँ बायाँ दुईटा ठुला देशहरू छ, त्यो दुईटै ठुलै देशहरू हाम्रो मित्र राष्ट्रहरू हुनुहुन्छ। दुवैसँगको हाम्रो सम्बन्ध एकदम हार्दिक पारस्परिक सम्मानजनक सम्बन्ध हामीले कायम राख्नुपर्छ। एकातिर गएपछि अर्कोतिर नमानेको, अर्कोतिर गएपछि अर्कोलाई नमानेको भन्ने कुरै हुँदैन त्यो त। किनभने दुईतिर दुईटा ठुला देश भइसके पछाडि जुनमा गए पनि एकतिर त पहिला जाने नै भयो नि त। हाम्रो दुईटै छिमेकी राष्ट्रहरूसँग हामीले एकदम पारस्परिक सम्मानका सम्बन्ध हामीले चाहिँ कायम गरेर सन्तुलित वैदेशिक सम्बन्धलाई हामीले कायम गरेर हामी अगाडि जानुपर्छ। हाम्रो नीति पनि त्यही हो।
त्यसो त प्रधानमन्त्री ओली आफ्नो पहिलो विदेश भ्रमण भारतलाई नै बनाउन चाहन्थे। मङ्सिर 17 गते चीन भ्रमणमा जानु अघि प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी गर्न परराष्ट्र मन्त्री राणालाई दिल्ली पठाएका थिए। तर त्यसबेला दिल्लीबाट ठोस जवाब नआएपछि ओली चीन भ्रमणमा गएका थिए। त्यसअघि प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको थियो। तर उक्त भेटमा पनि भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिएका थिएनन्। नेपालको चुच्चे नक्सा जारी भएदेखि प्रधानमन्त्री ओलीको भारतसँगको सम्बन्ध सुमधुर छैन। अहिलेको सरकारप्रति भारत सकारात्मक नरहेको र सरकार ढाल्न विभिन्न खेलो फड्कोमा लागेको चर्चा भइरहँदा गठबन्धन सरकार आगामी 84 सम्म टिक्छ भन्ने सन्देश दिन पनि प्रधानमन्त्री ओली भारत जान लागेको चर्चा छ।
होलान् उहाँहरूको आफ्नो आफ्नो कुराहरू होलान्, आफ्नो आफ्नो कुरा भए उहाँहरूले कूटनीतिक तरिकाले आफ्ना आफ्ना प्रतिनिधि मार्फत कुरा गर्न सक्नुहुन्छ। तर त्यो पनि हल्ला मात्रै हो। त्यो पनि कसैले चीनले विश्वास गरेको छैन भने, कसैले अमेरिकाले विश्वास गरेको छैन भने, कसैले चाहिँ भारतले विश्वास, यो प्रोपगन्डा मात्रै हो। भारतलाई हाम्रो सरकारसँग भित्र इन्टरफियर गर्ने के जरुरी पर्छ? भारतको सरकारमा हामीले इन्टरफियर गरेका छौँ, चीनको सरकारमा हामीले इन्टरफियर गरेका छौँ र हामीले गरे पनि उहाँहरूले यसलाई मान्नुहुन्छ। एक त भारत र चीनले पनि हामी कहाँ इन्टरफियर गरेको छैन। यदि उहाँहरूले गर्नुभयो भने यसलाई के मान्नुपर्ने हामीले कुनै बाध्यता छ र? छैन नि त।
नेपालको राजनीतिमा छिमेकी मुलुकहरूको पनि उत्तिकै चासो हुने गरेको छ। उनीहरू आफू अनुकूलको सरकार नेपालमा बनोस् भन्ने चाहन्छन्। विशेष गरी कम्युनिस्टहरूको सरकार बन्दा चीन केन्द्रित र लोकतान्त्रिक पार्टी सरकारमा जाँदा भारत केन्द्रित सरकार गठन भएको भनेर व्याख्या गर्ने गरिन्छ। अहिले दुवै छिमेकी मुलुकबीच भू राजनैतिक सन्तुलन मिलाउन प्रधानमन्त्री ओली भारत जान लागेको विज्ञहरूको टिप्पणी छ।